हर पलको सहयात्री मेरो साथी टिभी।
देशमा हाम्रो समाजमा घटिरहेको समस्याहरू चाहिँ हैरानमा छ र त्यो समस्याको समाधान पनि हैरानमा छ।
किन हेर्ने त?
जस्तै मैले अघि पनि भर्खरै पनि भने, अब अडियन्सहरूको टेस्ट छुट्टा छुट्टै हुन्छ। कसैलाई कमेडी मनपर्छ, कसैलाई रोमान्स मनपर्छ, कसैलाई एक्सन मनपर्छ, कसैलाई हाम्रो देशको राजनीतिक माहौल मनपर्छ, हैन? राजनीतिको विषयमा चाहिँ फिल्ममा देखाइदिए हुन्थ्यो जस्तो लाग्छ कतिपय अडियन्सहरूलाई, हैन? र यी सब कुराहरू चाहिँ एउटै मुभीमा छ, त्यो हो हैरान। त्यो कारणले नि हेर्नै पर्छ भन्छ।
चलचित्रको पात्रमा तपाईँले आफूले के भन्न रुचाउनुहुन्छ?
चलचित्रको पात्रमा चाहिँ म आफूलाई साहित्यकार भन्न रुचाउँछु।
अनि त्यसपछि आफ्नो रियल क्यारेक्टर र जुन तपाईँलाई अहिले बले भनेर चिनिरहेको बेलामा अलिकति फरक छ कि अथवा त्यही नै हो?
हजुर।
अब यहाँभन्दा अगाडिको फिल्ममा पनि तपाईँले लज्जा गर्नुभयो, लज्जामा चाहिँ अलिकति फरक थियो।
लज्जामा चाहिँ धेरै नै फरक थियो। लगभग बोली चाहिँ अलिकति
फ्लेभर चाहिँ त्यही छ।
त्यो चाहिँ बोली हो, क्यारेक्टर चाहिँ फरक हो, होइन?
हजुर
र यसमा चाहिँ बले चाहिँ कतै पनि भेटिन्न, होइन?
हजुर।
अब बोलीको टोन मिल्ला, अब टोन मिल्यो भन्दैमा चाहिँ हुन्न, बलेको त्यही पनि टोन पनि टोटल्ली डिफ्रेन्ट छ, छेउटुप्पै मिल्दैन बले र त्यो सागर भन्ने क्यारेक्टर हो, मेरो नाम सागर हो त्यो मुभीमा। बले भन्ने क्यारेक्टर र सागर भन्ने क्यारेक्टर चाहिँ टोटल डिफ्रेन्ट छ, कहीँ पनि जुत्दैन।
दाइ अलिकति रियलमा कुराकानी गर्नुपर्दाखेरि तपाईँले यो बले भन्ने क्यारेक्टर जन्माउन चाहिँ कतिको टाइम लागेको थियो?
मलाई बले भन्ने क्यारेक्टर जन्माउन चाहिँ 6 महिना लागेको थियो, होइन?
हजुर
अब खास मैले फेसियल एक्सप्रेसन चाहिँ एकजना मान्छे अब्जर्भ गरेर निकालेको, अनि त्यो बलेले गर्ने त्यो हावभाव बडी ल्याङ्ग्वेज चाहिँ अर्को मान्छेबाट निकालेको, र बोली पनि लगभग अलिकति आधी मेरो हो, आधी चाहिँ अर्कैको हो, तिनवटा मान्छेको मिश्रण हो बले क्यारेक्टर।
हजुर हजुर हजुर।
यसलाई मैले अब्जर्भ गरेर आफूले प्र्याक्टिस गरेर पर्फेक्ट भएर निस्किँदाखेरि 6 महिना लागेको थियो।
6 महिना लाग्यो। तर अनि सुन्दै भन्दै गर्दाखेरि अर्को कुरा के हुन्छ भने आफूले गरेको त्यो 6 महिनाको मेहनत देख्दैनन् अरूले, एउटैले ए बलेको बले मात्रै बिकायो भन्ने अहिले धेरै चलिरहेछ नि त।
हजुर।
अनि त्यसपछि अब स्टेज सोहरूमा हेर्दाखेरि पनि एउटै स्टेज सो धेरै गऱ्यो भने त्यो अरूलाई त्यो टाइमिङको ग्यापिङ भनेको थाहा छैन, मात्र के थाहा भयो भनेदेखि एउटा सो अर्को ठाउँमा त्यही गर्यो भन्ने पनि अहिले तपाईँहरूमा जुन हास्य कलाकारहरूमा धेरै आरोप छ।
त्यो सबलाई त्यही हो। यो चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ युट्युबको विकृति हो यो, होइन?
हजुर
जस्तै तपाईँहरू आफैले पनि कुनै गायककारले त्यही गीत गाउँछन्, होइन? त्यही गीत युट्युबमा अपलोड हुन्छ, त्यही गीत स्टेजमा गाउनुहुन्छ, त्यही गीत उहाँहरूले वर्षौँ गाउनुहुन्छ, तर त्यो गीत पुरानो लाग्दैन।
हजुर
तर कमेडी सेक्टरमा के हुन्छ भन्दाखेरि हामीले एक वर्षमा एउटा प्रदर्शन गरिन्छ, वर्षमा एउटा प्रदर्शन गरिन्छ।
हजुर
त्यो प्रदर्शन कुनै एउटा महोत्सवमा गएर अर्कोले खिचेर युट्युबमा हालिदिन्छ, होइन?
हजुर।
फेरि अर्कोमा गयो त्यही प्रदर्शन गरिन्छ, फेरि युट्युबमा आयो, सबले युट्युबमा हेरिसकेका हुन्छ नि त। त्यो कारणले गर्दा पुरानो लाग्ने हो, नभए
अलिकति यसलाई युट्युबको विकृति भन्दा पनि मेला महोत्सव भनेको अहिले टोल टोलमा हुन्छ, यो टोलमा आएको कलाकार यो टोलमा आउँदा त्यही प्रदर्शन गर्दाखेरि।
हुन्छ होइन। त्यो चाहिँ यस्तो छ, जस्तै अब मैले पोखराको लेखनाथमा गरेँ भने मैले त्यही प्रोग्राम पोखरा फेस्टिभलमा मैले त्यो प्रोग्राम गरेको छैन।
हजुर हजुर। तर प्रायः देखिन्छ नि दाइ हास्य कलाकारहरूको लगभग एउटै सो।
त्यो चाहिँ होइन, यस्तो हुन्छ। जस्तै अब कस्तो हुन्छ भन्दा मैले लेखनाथमा गएर एउटा प्रदर्शन गरेँ र अर्को ठाउँमा मैले पोखरा फेस्टिभलमा त्यसलाई हल्का बङ्गाएर मैले गर्ने हो।
हजुर
टोटल चेन्ज त गर्न सकिन्न, किनकि टोटल चेन्ज गर्न आए तपाईँको
6 महिनाको मेहनत गयो।
मेहनत गयो, होइन?
हजुर
फेरि टोटल मेहनत गर्नलाई फेरि 6 महिना लाग्यो कि फेरि 6 महिना टाइम दिन त सकिन्न।
हजुर हजुर।
त्यो कारणले हल्का फुल्का चेन्ज हुन्छ। क्यारेक्टर एउटै भइसकेपछि अलिकति एउटै एउटै जस्तो फ्लेभर त देखिने स्वाभाविकै हो।
हैरानलाई चुज गर्नुपर्ने कारण के थियो?
हैरानलाई चुज गर्नुपर्ने कारण मेन त विशेष गरी यसको स्क्रिप्टै हो, होइन?
हजुर
स्क्रिप्ट चाहिँ मलाई एकदमै मन परेर मैले गरेको। मैले लगभग भद्रगोल गरिसकेपछि मैले कुनै पनि चलचित्र गरेको थिइनँ विगत 4-5 वर्षदेखि।
हजुर,
मलाई धेरै चलचित्र अफर पनि आएको, तर मैले यो चुज गर्नुको कारण भनेको कथै हो। कथाले मलाई कथा सुनिसकेपछि, मैले त्यो स्क्रिप्ट पढिसकेपछि 2-3 दिन चाहिँ दिमागमै हानिरह्यो कि त्यो
दर्शकले हेर्नुपर्ने कारण चाहिँ?
कारण मैले अघि पनि भने नि होइन, यसभित्र हर थोक छ कि it's a package.
हजुर हजुर
यो चाहिँ प्याकेज मुभी हो होइन।
हजुर
जस्तै कमेडी पनि यही भित्र छ, लभ स्टोरी पनि यही भित्र छ, हाम्रो समाजमा घटिरहेका घटनाहरू पनि यही भित्र छ, कसैलाई एक्सन मनपर्छ एक्सन पनि यही भित्र छ। त्यो यो चाहिँ एउटा मसालेदार मुभी हो, त्यो कारणले चाहिँ हेर्नुपर्छ।
हजुर। तपाईँ पनि आफू पनि मसलाको भूमिका त्यसभित्र पर्नुहुन्छ।
एकदमै।
अनि अर्को कुरा सोध्नु
र अर्को कुरा चाहिँ मलाई यो भित्र चाहिँ बलेलाई एकदमै रुचाइएको क्यारेक्टर हो होइन अडियन्सले, र बले बाहेक अर्को क्यारेक्टर नि गर्न सक्दो रहेछ है
हजुर गर्ने, फेरि भद्रगोलकै कलाकारहरूले आफैले पनि सिनेमा निर्माण गर्दैछन् रे, अनि त्यसपछि फेरि बाँधिदिएको कारण पनि त्यही हो रे भन्ने अलिअलि सुनिन्छ।
भन्ने कुरा चाहिँ हुन्छ यसमा। होइन,
प्राय कलाकारहरू सायद फिल्ममा आउनु भएको छैन होला। हजुर
हाम्रोबाट आउने म मात्रै हो अहिलेसम्म होइन।
हजुर
अब भद्रगोल टिमले गर्ने भने हो, गरिन्छ पनि, अलिकति टाइम सेड्युल नमिलेको कारणले अब भदौको पहिलो हप्तादेखि चाहिँ फ्लोरमा जान्छ।
हजुर।
हामी चाहिँ अब त्यसमा एज अ मेकर मात्र आउँछौँ होला, हामी खेल्छौँ खेल्दैनौँ अहिलेसम्म फाइनल भइसकेको छैन, किनकि स्क्रिप्ट कम्प्लिट भएपछि स्क्रिप्ट हेरेर त्यो क्यारेक्टर मलाई सुहाउँदो छ कि छैन, अथवा कक्रोलाई सुहाउँदो छ कि छैन, अथवा जिग्रीलाई सुहाउँदो छ कि छैन, क्यारेक्टर पनि सुहाउनु त पर्यो नि त।
ए हजुर,
क्यारेक्टर सुहाउँदो छ भने गर्ने हो, छैन भनेदेखि एज अ मेकर चाहिँ आइन्छ हामी।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
धन्यवाद।